नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलको एउटा न्यू भिडियोमा। र आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरु आफ्नो मोबाइलबाट प्यान कार्ड कसरी बनाउन सक्नुहुन्छ, त्यो पनि घरमा बसेर। यो भिडियोलाई तपाईहरु सुरुदेखि अन्तसम्म हेर्नुहोला र भिडियोलाई म बढी ठुलो नगरेर भिडियोलाई म स्टार्ट गर्न चाहन्छु। साथीहरू, प्यान कार्ड बनाउनको लागि आवश्यक डकुमेन्टहरू छन् सिटिजनसिप, तपाईहरुको नागरिकता छ त्यसको फोटो चाहिँ एउटा क्लिक गर्नुहोला, अगाडि अनि पछाडि दुवैतर्फको, र एउटा पासपोर्ट साइज फोटो पनि क्लिक गरेर आफ्नो मोबाइलमा तपाईहरु हाल्नुहोला, किनकि यसलाई अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्ट साइज फोटो हाल्दाखेरि तपाईहरुको दुवै आँख अनि दुवै कान हेर्ने गरी चाहिँ क्लिक गर्नुहोला र एउटा चाहिँ मोबाइल नम्बर पनि हाल्नुहोला। मोबाइल नम्बरमा ओटिपी जान्छ र त्यो मोबाइल नम्बरबाट तपाईको प्यान कार्ड रजिस्ट्रेसन कम्प्लिट हुन्छ। र यो सबै गर्नको लागि तपाईहरु यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने हेर्दै गर्नुहोला। साथीहरु, सबभन्दा पहिला तपाईहरु चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र ओपन भइसकेपछि तपाईहरु सर्च आइकनमा गएर सर्च गर्नुहोला प्यान कार्ड रजिस्ट्रेसन। र सर्च गर्नुहुन्छ भने एउटा वेबसाइट आउँछ। पहिलो वेबसाइटमाथि तपाईहरु चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर सेकेन्ड अप्सनमा छ registration PAN card VAT card, यसमाथि तपाईहरु प्लसमा क्लिक गरेर application for personal PAN card रजिस्ट्रेसनमा click गरेर यहाँनिर तपाईहरु आफ्नो मोबाइल नम्बर इन्टर गर्नुहोला र जुन तल क्याप्चा दिएको छ 4 डिजिटको त्यो चाहिँ इन्टर गरेर नेक्स्ट गर्नुहोला, यानि कि कन्टिन्यू गर्नुहोला। र त्यसपछि 3 मिनटको भित्रमा जुन नम्बर तपाईले इन्टर गर्नुभएको थियो त्यो नम्बरमा ओटिपी जान्छ, त्यो हाल्नुहोला। र साथीहरू, सबभन्दा पहिला तपाईहरु यहाँ कोष तथा नियन्त्रण अफिस जुन नजिकको छ त्यो यहाँबाट छनौट गर्नुहोला। र त्यसपछि यहाँ छ के तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने यस गरेर यहाँबाट परिचय पत्र नम्बर इन्टर गर्नुहोला। यदि छैन भने यहाँबाट नो गर्नुहोला। तपाईहरु चाहिँ यहाँबाट नो गर्नु र त्यसपछि कन्टिन्यू गर्नु। यहाँनिर तपाईको विवरण कोष तथा अफिसमा जानुपर्ने यो कुरा लेखेको छ। र त्यसपछि पर्सनल इन्फोमा तपाईहरु आफ्नो पहिलो नाम, पुरुष हुनुहुन्छ भने पुरुष, त्यसपछि बासिन्दाको टाइप र एउटा पासपोर्ट साइज यहाँबाट फोटो अपलोड गर्नुहोला। म यहाँबाट गरेर तपाईहरुले हेराउन चाहन्छु। मेरो फोटो यहाँनिर छ, यसलाई म ओपन गरेँ। यो मेरो फोटो भइसकेको छ र बाँकी विवरण पनि म यहाँबाट इन्टर गरिदिएँ र सबै भइसकेपछि नेक्स्ट गर्छु। नेक्स्ट भइसकेपछि एड्रेसमा छ, सबभन्दा पहिला तपाईहरु आफ्नो जिल्ला यहाँबाट छनौट गर्नुहोला। सबभन्दा पहिला जिल्ला मैले सेलेक्ट गरेर मेरो नगरपालिका छ, नगरपालिकामा टिक गरेर कुन नगरपालिका छ त्यो यहाँबाट म सेलेक्ट गर्छु, मेरो माथि छ। र त्यसपछि तपाईहरु यहाँबाट वार्ड नम्बर इन्टर गर्नुहोला, कुन वार्डमा तपाईको घर छ र तपाईको टोलको नाम यहाँबाट नेपालीमा लेख्नुहोला। र त्यसपछि तपाई आफ्नो टोलको नाम यहाँबाट इङ्ग्लिसमा पनि लेख्नुहोला र बाँकी विवरणहरू फिल गर्नुहोला। यदि दुवै तपाईको स्थानीय एड्रेस दुवै सेम छ भने टिक गरेर तपाई यहाँबाट कन्टिन्यू गर्नुहोला। मैले यहाँबाट दुवै मेरो सेम छ, दुवैमा मैले टिक गरेँ र म यहाँबाट अब नेक्स्ट गर्छु, कन्टिन्यू गर्छु यहाँबाट। र यहाँबाट छ कागजहरू, तपाई के डकुमेन्ट अपलोड गर्नुहुन्छ। म यहाँबाट सिटिजनसिप अपलोड गर्छु। एडमा गएर तपाईहरु आइडी नम्बर, इस्यु, अफिस सबै हाल्नुहोला। म यहाँबाट पहिला फोटो अपलोड गर्न चाहन्छु नागरिकताको दुवैतर्फको। यहाँ लोडिङ लिन्छ यो र केही समयमा मेरो अपलोड भयो र बाँकी डिटेलहरू पनि म यहाँबाट इन्टर गरिदिन्छु। म इन्टर गरेँ र सबै डिटेल इन्टर भइसकेपछि तपाईहरु यहाँनिर ओके को अप्सन छ, म यहाँबाट इन्टर गरिदिँदैछु। सबै भइसकेपछि ओके गर्नुहोला र त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट भइसकेपछि एउटा चाहिँ रिलेटिभमा हाल्नुहोला। म बुबाको हाल्न चाहन्छु र बुबा गरेर त्यसको नाम, पहिलो नाम, दोस्रो नाम अनि थर तिनटै हाल्नुहोला। र त्यसपछि यहाँनिर छ एड, एडमाथि तपाईहरु क्लिक गर्नुहोला। म यहाँनिर हालिदिएँ र एड छ, एडमाथि क्लिक गरेर म यहाँबाट नेक्स्ट गर्छु। र त्यसपछि छ फाइनेन्सियल इन्फो, तपाईहरुको इन्कम के छ, रोजगारी मैले गरेँ। बाँकी विवरण भर्नुहुन्छ भने भर्नुहोला, नत्र नेक्स्ट गर्नुहोला। र त्यसपछि तपाईको फाइल रेडी हुन्छ, यहाँबाट टिक गर्ने अप्सन छ, टिक गर्नुहोला र यहाँबाट सबमिट गरिदिनु होला। र त्यसपछि यहाँनिर सबमिटमा क्लिक गर्नुहोला, यो अटोमेटिक सबमिट हुन्छ। र सबमिट भइसकेपछि तपाईको दर्ता नम्बर यहाँनिर आइसकेको छ, यसलाई चाहिँ कपी गर्नुहोला, सबमिसन नम्बर भन्छ यसलाई, कपी गर्नुहोला। अफिसमा यही नम्बर सोध्छ र ओके गर्छु। म यहाँबाट चाहिँ पिडिएफ डाउनलोड गर्छु, प्रिन्ट हुन्छ त्यो। साथीहरू, तपाईहरु यस्तै गरेर आफ्नो प्यान कार्ड रजिस्ट्रेसन पुरा गर्न सक्नुहुन्छ। र यो यति भइसकेपछि तपाईको मोबाइल नम्बरमा तपाईको पेन कार्ड नम्बर कति छ त्यो चाहिँ पठाइदिन्छ। र यसलाई चाहिँ प्रिन्ट लिन चाहनुहुन्छ भने कोष तथा नियन्त्रण अफिस छ जुन छनौट गर्नुभएको थियो त्यसमा भिजिट गर्नुहोला र आफ्नो सबमिसन नम्बर त्यसलाई दिनुहोला, त्यो तपाईको कार्ड फोटो सहित प्रिन्ट गरेर दिइदिन्छ। यदि जानु हुँदैन भने तपाईको पेन कार्ड नम्बर तपाईको मोबाइल नम्बरमा आइ नै हाल्छ। यस्ता खाले भिडियो हेर्नको लागि तपाईहरू यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। यदि कुनै अरू टपिकमा तपाईहरूलाई भिडियो चाहियो भने त्यो तपाईहरू कमेन्ट गर्नुहोला।